नोभेम्बरको आज हामी 18 तारिक फर्स्ट टाइम क्रिसमस लाइट हेर्नुको लागि छोरीलाई हामी रोसियोतिर लाँदैछौँ। छोरी छोरी पापा भन्नु नभन्ने नभन्ने रे छोरी चाहिँ।
पापालाई बोलाउनुहोस्। आमा पनि छु। पापालाई बोलाऊ, पापालाई बोलाऊ। पापा कहाँ जानु?
को 6 बजेर 10 मिनटको ट्रेन पक्रेर हामी चाहिँ रोसियो जाँदैछौँ। हाम्रो ट्रेन पनि आइसक्यो। यो चाहिँ सिन्त्राबाट आउने ट्रेन हो। हामी चाहिँ रोसियो जान्छौँ है। टक्क है। ओ ए सङ्के
हाई गर्नु, हाई। क्रिसमस लाइट हेर्न हिँडेको।
के हो?
लाइटै छ कि छैन?
ल हामी चाहिँ रोसियोमा आइपुग्यो। यहाँ चाहिँ पोर्चुगलको लोकल रक्सी पाउँछ क्या, झिन्झिना भन्ने। त्यो चाहिँ एकदमै मिठो हुन्छ। त्यो खानुको लागि नानी र बुढीलाई छोडेर।
कति निकाल्नु भयो त? एक मुठै निकाल्नु भयो त पैसा त।
20 रुपियाँ हो।
राम राम, यत्रो खाइयो भने त अनि बुढाबुढी यहीँ सुतेको सुतै होला,
के भयो त अनि?
घर नपुगे।
के हुन्न? हाम्रो रोसियोको मार्केटमा इन्ट्री भयो। नाताल दे रोसियो। आमा र छोरी यता फर्क त, यता फर्क। वा नाताल।
साकेन हाई गर्नु, हाई
छोरीको टोपी झिक्देऊ न, टोपी झिक्देऊ न अँधेरो भयो। हो वा ल यो चाहिँ पोर्चुगलको क्रिसमसको टाइममा लाग्छ मेला।
हाई गर्नु साकेन हाई।
आज चाहिँ हामी यहाँ मेला भर्दै छोरीलाई लाइट पनि देखाउन आएको। खास लाइट त्यति धेरै बालेको छैन रहेछ, त्यही पनि इन्जोय गर्नु।
वा क्रिसमस लाइट,
म फोटो खिचिदिन्छु एउटा है। ल छोरीको रियाक्सन फेरि लाइट देखेर।
वा लाइट हेर, वा क्रिसमस लाइट।
छोरी यो चाहिँ क्रिस्चियनहरूको क्रिसमसको लाइट। आमाले त बुझ्दैन ल, छोरीले के बुझ्नु यार। ल नाइट
रोसियो बजार।
बनावटहरू जे पनि पाउँछ सबै। अब हामी चाहिँ सिधै जान्छौँ पोर्चुगलको झिन्झिना रक्सी ताक्नुको लागि। एक ग्लास दुईजना।
पहिले फोटो भिडियो खिचौँ न, अहिले आँखा बटार्न थाल्छ अनि त्यसपछि फोटो न भिडियो।
आँखा बटारेको त राम्रो आउँछ त, चाडबाड मनाउने आँखा बटारेर।
ऊ त्यहाँ कस्तो राम्रो फोटो।
वा लाइन वा। ल केटी केटाहरू यसो बसेर मजाले खान्छ। उयो तरुनी कति राम्री हो, भिडियो खिच्दैछ। रोसियो यो हाम्रै छोरी चेलीहरू पनि यता रहेछ। ल हिँड त, यहाँ खिच्ने।
यहाँ फोटो खिचौँ न।
ल बस, अलिक छेउमा बस। अब फोटो सेसनमा ल लाइट बालेको चाहिँ ऊ यो पर घरमा एउटा दामी बाल्दै रहेछ है। यो चाहिँ पोर्चुगलको टुना फिसको घर हो कि, यहाँ चाहिँ स्पेसल टुनाहरू पाउँछ। वा यतापट्टि क्रिसमस क्यान्डी। साकेला नाचेको हो।
साङ्केलाई हिँडाउन एकछिन।
अब मान्दैन अहिले रुन्छ। बार्गेनिङ हुँदैछ यहाँ।
इसका बैटरी है, इसमें 3 पिलिश पड़ते हैं।
नहीं बच्चा के लिए
ये 2 यूरो में पिलिश ले लो आप, 2 यूरो में पिलिश मिलते हैं। क्या करते हो?
3 युरोमा नहीं मिलेगा।
क्या बोलता है?
इतना भी तो सस्ता नहीं है जैसे आप लोग आते हो।
मैं तो 3 यूरो के
2 यूरो 1 यूरो में
नहीं नहीं, हम लोग
खरीद करता है, 3 यूरो खरीद करता है।
लेते हैं लोग।
बाद में आऊंगा उधर से घूम के।
ओके, छोड़ देगा, छोड़ देगा, छोड़ देगा।
ओके
अरे दाओ दो 5 यूरो दो।
नहीं, 3 युरो ना चार नहीं सकता, मैं नहीं सकता।
दाও, चार दाও, चार दाও, चार दाও। पैसा नहीं है, पता है, पैसा तो पैसा नहीं देगा। ओके, पैसा नहीं है बोला।
3 युरो
अरे पैसा नहीं है तो पैसा नहीं देगा।
कति 3 अरे?
पैसा नै।
यो 5 रुपियाँको माल हामीले बार्गेनिङ गरेर हाम्रो इन्डियन पाकिस्तानी भाइलोकसँग 3-4 रुपियाँमा मिलाउन सक्नुभयो। नानीले चाहिँ बोक्न सकेको छैन,
3 युरोमा दिएको थियो, तर पैसा नभएर 1 रुपियाँ चाहिँ चुना लाग्यो।
खसायो, डुबायो, सक्यो। एरिया चाहिँ पोर्चुगलको सबैभन्दा भिडभाड हुने स्ट्रिट, यहाँबाट तल चाहिँ रोसियो पुग्छ। यसलाई पनि रोसियो नै बोल्छ, तर स्पेसली टुरिस्टहरू भेला हुने भनेको यो एरिया। यहाँदेखि सबै यो रेस्टुरेन्ट नै रेस्टुरेन्ट टोटली। यहाँ अब लाइट बल्छ, अहिले लाइट बलेको छैन रहेछ। हामी चाहिँ ए लाइट हेर्न आएको, लाइट बलेको छैन रहेछ। अब फेरि डिसेम्बर लागिसकेपछि यहाँ लाइट झलमल बल्छ, त्यसपछि हामी यहाँ आउनेछौँ। ल हाम्रो नेपाली बहिनीहरू, ल हाम्रो नेपाली बहिनीहरू यहाँ फोटो खिच्दैछ डमीसँग। ल बुढी सोचिरहेछ, ल सधैँ लिँदैन त्यसो।
ल अब हामी डान्स सकेर अब यता हट वाइनतिर लाग्यौँ साथीहरू।
जाडो छ पोर्चुगलमा। अब मेलामा आइसकेपछि यहाँको रेड वाइन त खाने भयो, हट वाइन तातो हुन्छ क्या रक्सी, यहाँको लोकल रक्सी हुन्छ, दामी हुन्छ अङ्गुरको।
हट वाइन खाएर लाग्नु पर्यो घरतिर। यहाँ खाना खाने के अरे वाइन खाने लाइनहरू चाहिँ यस्तो छ।
What do you mean?
This one is for tip.
Hey! ल ज्याराप पलाएर खाने हो। खोइ म खान्छु तातो वाइन। यहाँ यति धेरै छ त राममाम। ऊ यहाँ बसेर खाऊँ न यहाँ टेबलमा। ओके खाऊ तिमी हट वाइन, जाडोमा तातो तातो।
राम्रो कहिले खाइसक्नु यो त
ल मेरो छोरी रोयो क्या बिचरा यहाँ। ल ल ल यता आउनु बेबी, यता हेर त है छोरी, साङ्केन भुइँमा झरेको छोरी, छोरी हिँड्नुलाई रेडी छ है अब। ए हो त त्यो खेल्छ।
है।
ल हामी अब फाइनल्ली हामी चाहिँ रेड वाइन यहाँ छ। अब रेड वाइन खाएर चाहिँ हामी लाग्छौँ यहाँ छ टक्क लगाएर। छोरी पनि अब थाक्यो कि बस्दा बस्दा। अब बाटोमा हिँडेपछि बचेरालाई चेपाउनै पर्यो साथी हो। सिङ्गल हुँदाखेरि त चाहिँ नि हात पक्रेर हिँड्दा पनि हुन्छ, दङ्गाएर हिँड्दा पनि हुन्छ, चुप्पा गरेर हिँड्दा पनि हुन्छ। बच्चा भएपछि त हालतै खुवाउनै पर्यो डाइट छोरीलाई गाह्रो छ।
हाम्रो आमाको डाइट चाहिँ फेरि यता हट के अरे हट wine
Hot wine, hot wine.
खाँदा चाहिँ गुलियो न गुलियो हुन्छ कि अहिले सलक्कै घुँडा गलेपछि अनि आँखा यहाँ टाल्लिन थालेपछि अनि खरो बनाउँछ यसले चाहिँ।
पोर्चुगल कस्तो लाग्दैछ भन त ठ्याक्कै तिमीलाई लागेको थियो
म त एकदम इन्जोय गरिरहेको छु पोर्चुगलमा।
कसरी?
अरू चाहिँ यहाँ तनाव भयो, अरू चाहिँ यहाँ तनाव भयो त्यहाँ तनाव भयो भनिरहन्छन्।
अलिक ठुलो बोल्नु पऱ्यो क्या, सुन्दैन।
आफूलाई चाहिँ काममा गयो काममै रमाइलो लाग्छ, घरमा आयो घरमै रमाइलो लाग्छ, बाहिर हिँड्यो झन् त्योभन्दा पनि झन् डबल रमाइलो। आज त नाच्यो पनि, हट वाइन पनि दिँदैछ।
भनेपछि आज रमाइलो भयो। ल आजको भिडियो आज यहीँ समावेश गरौँ है, कि के गरौँ त?
हस्, एकदम इन्जोय गरिरहेको छु म चाहिँ पोर्चुगलमा।
ल ल ल धन्यवाद। ल इन्जोय नै ठुलो कुरो। हामी चाहिँ रोसियोमा छौँ। रोसियोमा चाहिँ चाहिने क्रिसमसको मेलाहरू लाग्दैछ। क्रिसमसको टाइम आज चाहिँ खास हामी सिधै भन्दाखेरि बच्चाको लागि लाइटहरू देखाउनको लागि आएको, तर लाइट चाहिँ टोटल्ली बालेको छैन रहेछ। यस मेला यी रुखतिर पनि छ लाइटहरू, यतातिर पनि झलमल्ल बालेको छ, रमाइलो हुन्छ क्या पछि।
रुखतिर डाँडा मात्रै छ अरे।
आज त नोभेम्बरको 18 तारिक हो, त्यही भएर। ल बाई बाई गरौँ ल आज।
ल बाई बाई।